नमस्कार, हजुरहरूलाई जेठ 18 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। सरकारी जग्गा कब्जा रोक्न संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव। सरकारी जग्गाको अपचलन रोक्न प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले अतिक्रमण भएका सरकारी तथा सार्वजनिक जग्गाको एकीकृत व्यवस्थापन गर्न आवश्यक रहेको भन्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। त्रिवी क्रिकेट मैदान यसरी भइरहेको छ स्तरोन्नति। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हाल स्तरोन्नतिको काम भइरहेको छ। मैदानको बाउन्ड्री केही बढाउने, दर्शकका लागि प्याराफिट निर्माण, खानेपानी र शौचालय निर्माणको काम पनि अघि बढेको छ। त्यस्तै मैदानमा रहेका पिच भत्काई त्यसको माथिल्लो भागको माटो निकालेर पुनः सम्याउने र बनाउने काम पनि भइरहेको छ। आगामी नोभेम्बरसम्म त्रिवी मैदानमा कुनै खेल नहुने भएकाले मैदानको हाल स्तरोन्नति गर्न लागि आगामी वर्ष निर्माण थाल्ने घोषणा गरेको बुढी गण्डकीमा शून्य बजेट। सरकारले बजेट भाषणमा आगामी आर्थिक वर्ष 2081-82मा निर्माण सुरु गर्ने घोषणा गरेको बुढी गण्डकी जलाशययुक्त आयोजनामा बजेट भने शून्य राखिएको छ। व्यय अनुगमनको विवरण समेटिने दस्तावेज अनुसार आगामी आर्थिक वर्षका लागि यो आयोजनाले कुनै पनि रकम पाएको छैन। त्रिवी स्नातक तहको वार्षिक क्यालेन्डर, पुसमा परीक्षा, 2082 वैशाखमा नतिजा। त्रिभुवन विश्वविद्यालयले 2081 को वार्षिक शैक्षिक क्यालेन्डर प्रस्ताव गरेको छ। त्रिवीको क्यालेन्डर अनुसार सेमेस्टर अन्तर्गतको कृषि तथा वन विज्ञान, इन्जिनियरिङ, फरेस्ट्री विज्ञान तथा प्रविधि संकायका लागि स्नातक तहको आवेदन फारम साउनको तेस्रो सातादेखि भदौको दोस्रो सातासम्म खुल्नेछ। गर्मी बढेपछि तिलोत्तमाका विद्यालयमा एक महिना बिदा। अत्याधिक गर्मी बढेको भन्दै रूपन्देहीको तिलोत्तमा नगरपालिकाले विद्यालयहरूमा एक महिना गर्मी बिदा दिएको छ। नगरपालिकाले बिहिबार एक सूचना जारी गर्दै नगरभित्र रहेका सामुदायिक र संस्थागत सबै विद्यालय जेठ 18 गतेदेखि असार 14 गतेसम्म बन्द गर्ने निर्णय गरेको जनाएको हो। धनगढीको तापक्रममा 44 डिग्री नाघियो। सुदूरपश्चिमको राजधानी धनगढीको तापक्रम 44 डिग्री सेल्सियस नाघेको छ। मौसम तथा विज्ञान विभाग अन्तर्गतको महाकाली बेसिन फिल्ड कार्यालय अन्तर्क्रिया अनुसार बुधबार मापन गरिएको रेकर्ड ब्रेक गर्दै बिहिबार 44.1 डिग्री सेल्सियस मापन गरिएको छ। राष्ट्रपति पौडेल स्विजरल्यान्ड र जर्मनी भ्रमणमा जाने। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनी भ्रमणमा जाने भएका छन्। बिहिबार बसको मन्त्री परिषदले 31 जेठदेखि हुने उनको भ्रमण स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिए। सांसद गीता बस्नेत विरुद्ध मुद्दा, सहकारी ठगीमा बस्नेछ नयाँ नजिर। छिपछिपे उपभोक्ता सहकारी संस्था लिमिटेडको रकम हिनामिनामा सरकारी वकिलको कार्यालय पूर्व नवलपरासीले कार्यालयले भोलि मुद्दा दर्ता गर्ने तयारी गरेको छ। कार्यालयका प्रमुख सहन्यायाधिवक्ता हरिप्रसाद घिमिरेले अनलाइन खबरसँग भनेका छन्, सम्भवतः भोलि शुक्रबारसम्म मुद्दा दायर हुन्छ। स्रोतका अनुसार प्रहरीको प्रतिवेदन अनुसार राप्रपा सांसद गीता बस्नेत सहित 35 जनालाई पनि प्रतिवादी बनाइनेछ। त्यसो भएमा सहकारी ठगीको मुद्दाले नयाँ बाटो लिनेछ। सन्दीप लामिछानेलाई अमेरिकाले फेरि दिएन भिसा। अमेरिकाले नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिने अस्वीकार गरेको छ। बिहिबार 4:30 बजे अन्तर्वार्ताका लागि अमेरिकी दूतावास गएका उनलाई पुनः भिसा दिन अस्वीकार गरेको हो। यसअघि 9 जेठमा पनि अमेरिकाले सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। सन्दीपले T20 विश्वकप खेल्नुपर्ने भन्दै सरकारले भिसाका लागि अमेरिका दूतावासमा पत्र पठाएको थियो। सामाजिक सुरक्षा कोषमा आबद्धका परिवारलाई पनि औषधोपचार सुविधा। सामाजिक सुरक्षा कोषमा आबद्ध अनौपचारिक क्षेत्रमा रहेका तथा वैदेशिक रोजगारीमा गएका श्रमिकका परिवारले पनि अब औषधोपचार सुविधा पाउने भएका छन्। यसअघि आबद्ध भएका श्रीमान वा श्रीमतीलाई मात्र यो सुविधा प्रदान गरिन्थ्यो। अबदेखि कोषले आबद्ध भएका छोराछोरीलाई समेत समेटेको छ। संवैधानिक परिषदको निर्माणमा प्रधानमन्त्रीको सहमति अनिवार्य। संवैधानिक परिषदमा अध्यक्षको सहमतिमा मात्र निर्णय हुने भएको छ। राष्ट्रिय व्यवस्था समितिको बिहिबार बसेको बैठकले संवैधानिक परिषद सर्वसम्मतिबाट निर्णय हुन नसकेकोमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा सदस्यको 50% सदस्यको बहुमतबाट निर्णय गर्ने व्यवस्था सहित संवैधानिक परिषद सम्बन्धी विधेयक पास गरेको हो। सिन्धुलीमा बस दुर्घटना, बैंकका 25 कर्मचारी घाइते।
बैंकका कर्मचारी सवार पर्यटक बस बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको गोलन्जर गाउँपालिका 7 तल्लो बाह्रमा बिहिबार दुर्घटना हुँदा 25 जना घाइते भएका छन्। मौतरीका बर्दिवासबाट बीबी राजमार्ग हुँदै काठमाडौँतर्फ जाँदै गरेको ग्लोबल आइएमई बैंकका कर्मचारी सवार बस बागमती प्रदेशमा दुर्घटना भएको हो। साना आयोजना सँगै मुठीमा प्रधानमन्त्रीले भने एउटा गरे अर्कै। 19 फागुनमा लुम्बिनी प्रदेश सभालाई सम्बोधन गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, अब 3 करोड भन्दा साना योजना प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गरिनेछ। प्रदेशलाई बजेट र अधिकार दिनै नचाहने, केही दिइहाले पनि सरसर्त अनुदानका नाममा केन्द्रबाट योजना र बजेट तोकेर पठाउने सोच र परम्परागत तोड्ने उनको संकल्प। स्पन्ज आइरन करको दर हेरफेरमा कसैको मुख हेरेनौ, अर्थमन्त्री। अर्थमन्त्री वर्षमान पुनले बजेट मार्फत करको दर चलाएपछि उत्पन्न विवादबारे छड उत्पादकसँग छलफल गरेका छन्। अर्थ मन्त्रालयमा बिहिबार भएको छलफलमा उनले निजी क्षेत्रलाई दबावमा राखेर मुलुकको आर्थिक विकास हुँदैन भन्नेमा सरकार स्पष्ट रहेको बताए। मन्त्री पुनले सरकारले बजेट मार्फत निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नीति लिएको पनि बताएका छन्। रोल्पामा महिला वडा सदस्यको मृत्यु। दक्षिण रोल्पा स्थित रोन्टीगढी गाउँपालिका 4 की एक महिला वडा सदस्यको मृत्यु भएको छ। लामो समयदेखि पाठेघरको क्यान्सरको उपचार गराउँदै आएकी 35 वर्षीय सुपारी विश्वकर्माको बिहिबार मृत्यु भएको गाउँपालिका अध्यक्ष जनक पुनले बताएका छन्।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।